हाई एभ्रिवान, सेवारो नमस्ते, welcome to my channel. म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट भन्दा नि आज चाहिँ म धरान पुगिसकेँ। आज घरबाट भिडियो बनाउने वातावरणै भएन, बिहान बिजी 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 हुँदा अनि गाडी आज अलिक छिटोको भयो, 11 बजी नै आउनुपर्ने भयो। अनि त्यही भएर 11 बजी नै आएँ। अनि म अघि 4 बजी धरान पुगेँ। धरान पुगेर मकै किन्यौँ, मकै किनेर लिएर घरमा आयौँ अनि खाँदैछु साथी हो। दिदी भेना चाहिँ पसलमै हुनुहुन्छ, म छोरा चाहिँ आएको। गर्मी छ यहाँ त, गर्मी। माथि हाम्रो पाहाडमा मात्र पो चिसो। म त यत्रो ओह्लाएर आएको छ, अहिले त गर्मी धनकुटादेखि मुनि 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 झरेपछि त गर्मी क्या। मलाई चाहिँ मकै साह्रै मनपर्छ। अनि मकै किनेर ल्याएँ, 50 रुपियाँ गोटा अरे हेर्नु है साथी। मकै खाँदै बसिरहेको छु है साथी। टिभी हेर्दै। गुड मर्निङ, गुड मर्निङ साथी हो, गुड मर्निङ। म चाहिँ उठिसकेँ। म क्यामेरा के लागेको ला, सबै के लागेको छ। उठिसकेँ, उठेर म किचन आइसकेँ। अब चाहिँ म के गर्छु त, यो चाहिँ साइली साग, साइली साग दिदीहरूले लिएर आएको छन् अघि मर्निङ वाक लिएर। म चाहिँ 7 बजी उठेको अनि उठेर किचन आउनु पर्यो। म जहाँ गए पनि किचन नै छोड्दैन है। पानी उमाले, पानी खानु पर्यो भनेर यहाँ अन्डा र आलु उसिनेको छु, तर कस्तो नदेखेको हेर्नु न। अन्डा र आलु उसिनेको छु। यो चाहिँ अन्डा करी बनाउनु भनेर अब पानी खान्छु अनि यो अन्डा करी बनाउँछु, त्यो साग बनाउँछु, यो साग भुट्छु। अनि त्यस पछाडि यहाँ चाहिँ मौसम चाहिँ एकदम ठिक छ साथी। बिहान पनि यतिले लुगा यति लगाएपछि चाहिँ हुने खालको छ। मौसम चाहिँ यहाँको एकदम कुल कुल। अहिले दिउँसो चाहिँ गर्मी गर्मी हुँदैछ। घाम निस्किसक्यो साथी, घाम लाग्यो अब टिलिलिलिलिलिलिलिली घाम लाग्यो। म चाहिँ हिजो आइपुगेर अलिक टाउको नै दुख्ला दुख्ला जस्तो भयो, गाडीले माथ्ला माथ्ला जस्तो भयो। अनि बेलुका खानासाना केही नखाई सुतिहालेको क्या, सुतिहालेँ। अनि अहिले 7 बजी उठेको। कत्रो बेर सुतेछु म फेरि आज त होइन। चराचुरुङ्गी भुराभारा कस्तो राम्रो देखिरहेछ साथी हो। मैले आलु त उसिने, आलु चाहिँ हेर्नु न डढाएछु। यस्तो कुकर किन राम्रो सिटी लागेन क्या, यो से से मात्र गर्यो, यस्तो लाग्दा मलाई थाहै हुँदैन। अनि त्यस पछाडि म भेना, हेलो भेनाजु, welcome. मेरो भेनाजु चाहिँ खालि यस्तै हुनुहुन्छ मेरो भेना, कम्ती नकाले हुनुहुन्न।
झुल्के झुल्के।
अन्डा मैले यो चाहिँ आलुमा उसिनेर यस्तो भएको, अनि मैले चाहिँ ठिक्क मात्र अन्डा लगाएको थिएँ। अनि भेनाले चाहिँ फेरि यति धेरै अन्डा उसिन्नु भयो हेर्नु न फेरि, थोरा होइन यति धेरै खानु अरे एक छाकमा हेर्नु न, यस्तो बेला खाएपछि चाहिँ यो अब त्यतिकै एउटा चाहिँ खानु पर्ला हौ ए भिटामिन। यसको करेसाबारी आएँ साथी हो। यसको जहाँ रक्सी पार्ने ठाउँ यहाँ छ, उसको दाउरा त्यहाँ पनि छ। अनि मेवा चाहिँ कम्ती फलेको छैन, मलाई चाहिँ यस्तै काँचो मनपर्छ। भरे भरे फेरि इटरी जान्छु। हेर्नु न आम्मामामा कति साह्रो फलेको यो मेवा, कुटुक कुटुक खानु मनपर्छ। अनि टमाटर एनी टाइम हुन्छ। अनि आलु रहेछ हौ साथी यसपालि आलु, यो आलु त पक्कै पनि फलेको छ। यहाँ लसुन छ। अनि त्यस पछाडि यसको के के छ त भन्दाखेरि यो चाहिँ भेनाले सिम्बी पनि रोपेको छ। आमामामा फलेको, रास रास फलेको छ हेर्नु त साथी हो। सिमी फलेको देख्नुभयो? ए देख्नुभयो? लु त लु हेर्नु, आमामामा मुनि मुनि पो फलेको रहेछ रास, कहिले खाइसक्छन्। लु सिम्बी उ त्यहाँ केरा पनि पो छ त, केरा पनि छ। यसको सब्जीबारी टन्नै छ। आलु त फलेको छ होला हौ साथी हो, किनभने यसरी फुटेको छ, यस्तोमा आलु हुन्छ नि त। आमा, अब कत्रो आलु फलेको। ए लु, यसपालि यसको आलु फलेको रहेछ हौ साथी। ए लु त, फलेको रहेछ, फलेको रहेछ। लु छोपिदिनुपर्छ, छोपिदिनु। यो त निस्किहाल्यो, यसलाई त लिएर जानु पर्यो नि होइन। फल्यो आलु, यी अन्त पटपट फुटेको छ हौ, यस्तोमा आलु हुन्छ नि साथी। उइलाई हामी बस्ती हेर्नु जाँदा यो टिप्दै खान्थ्यौँ, केराउ, यो केराउ भन्दै टिप्दै खान्थ्यौँ साथी हो। ओइ आलु त दह्रो फलेको रहेछ है, पट पट फुटेको छ। यसले यसपालि आलु यहाँ निकै निकाल्ने परेछ। साग चाहिँ सबै बुढो भएछ। म चाहिँ खासमा यहाँ धनियाँ लिनु आएको, यो धनियाँ कि चिन्नै चिन्दिनँ त, गाजर होला यो त। धनियाँ चाहिँ उता उता मात्र छ, यहाँबाट लिएर जान्छु अब धनियाँ चाहिँ साथी। यहाँबाट यहाँ चाहिँ नयाँ घर बनेको पोहोर, जापानिज, जापानिज। मुला पनि खै, मुला त छैन जस्तो छ सबै। धनियाँ पनि के फुल्नु आँटिसक्यो, खाने छैनन् कि क्या हो। म कति बाक्लो छरेको हो यिनीहरूले, धनियाँ फुलिसक्यो। अब यो यसरी उखालेर लानु पऱ्यो म चाहिँ, के गर्नु त होइन। हेर्नु न, यी यति साह्रो यी लागे जा, यस्तै चुटिन्छ त हौ। यता पनि पानी भिजाउने बेला भएछ हौ। आमामा के साह्रो बाक्लो गरेर आएको त हौ। अनि अस्ति अलिअलि छाँट्नु पर्थ्यो, यिनीहरूले छाँटेनन्। ल अन्डा करीमा यति त चाहियो होला नि होइन। धनियाँ ताजा आफ्नै बारीको। यहाँ त टमाटरहरू पनि साह्रै फल्छ हौ। लसुन चाहिँ यसको अलिक बाक्लो भएछ कि क्या हो। यसपालि लसुन चाहिँ यसले कम्ती रोपेछ, नत्र त यसले सधैँ लसुन कति धेरै रोप्थ्यो। स्क्वास फर्सी पनि रहेछ। ल मेवा चाहिँ भरे टिपेर खानु पर्यो। यति चाहिँ लिएर गएँ साथी, यति। ल आलु पनि एउटा बोकिहालेँ होइन, आलु पनि एउटा अनि ल अब लिएर जान्छु। दाउराहरू कत्रो कत्रो हो। सुपारी, सुपारीको बोट लागेकै साथी हो। म इटहरी हिँडेको एक्लै लख्रक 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 भर्खर दिदीहरूकोबाट निस्केर यहाँनिर जाँदैछु यसरी झोला भिरेर म चाहिँ। अनि घाम चाहिँ लागिरहेछ यहाँ चाहिँ पुरै। अल्छी लाग्छ साह्रै मलाई, अल्छी लाग्ने बानी कि अस्तिदेखि सानसानो अल्छी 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 लागिरहेछ। तर पनि हिँड्दै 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 हिँड्दैछु। अब त्यहाँ यो चिल्ड्रेन मन्टेसरीबाट सिधा तल जान्छु, बरगाछी पुग्छु, बरगाछीबाट गाडीमा चढेर जान्छु साथी हो। ल म चाहिँ बस पर्खेर बसिरहेको थिएँ साथीहरू, ठ्याक्क एउटा टेम्पो इटहरी जाने नै रहेछ, इटहरी फर्किने रहेछ। इटहरीबाट यता धरान आएको रहेछ। अनि यही टेम्पोमा चढेर आनन्दले मान्छे मान्छे टेम्पोमा चढेर आनन्दले जाँदैछु सारा एक्लै। म चाहिँ उठेर आएँ साथी, उठेर आएर यहाँनिर ठ्याक्क भक्का पाइन्छ पाइँदैन भन्दै आएँ। भक्का यहाँ बनाउँदै हुनुहुँदो रहेछ आमाले। यो भक्का चाहिँ मलाई नि बनाउन सिक्नु छ। यो भाँडा किनेर यहाँ टक्क यो चाहिँ किन्नुपर्छ होला होइन? यो माटोको हो? ए अनि यो बटुको आफै छेड्नु पर्यो। अनि यहाँ आमा बनाउँदै हुनुहुन्छ, जहिले यहाँ बनाउनुहुन्छ है। अस्ति पहिला आउँदा नि यहीँ खाएको, पहिला पोहोर परार। अस्ति आउँदा उता हलगडामा खानै पाइएन। अनि यसपालि चाहिँ यो है अन्तिम मेरो भक्का खुवाइ, नत्र खाएकै छुइनँ मैले। ओह पाक्यो त्यसरी हेर्दा यस्तो छ पिठोको। यो त उसको ऊ होला हौ, यो त झुल होइन अन्त। ल है साथी, यसपालिको भक्का अब घरमा लगेर खाने चियासँग। मौसम हेर्नु न साथी, मौसम पहाडको जस्तै यस्तो सुदे लागेर केही नदेखिने भएको छ। इटहरी पनि। अनि यहाँ चाहिँ दिदीहरूकोमा चाहिँ, दाजुहरूकोमा चाहिँ जहिल्यै टमाटर खेती हुन्छ, कौसी। यस्तो राम्रो फल। ओए, अम्बक पनि पो फलेको छ त हौ दिदी। आमा, पुक्लु पुक्लु अम्बक पो फलेको छ। लसुन पनि छ। टमाटर चाहिँ कति छ भनेपछि चाहिँ यो टमाटर यहाँ अहिलेदेखि होइन यसरी रोप्नु थाल्नुभएको। साग पनि छ दिदीहरूकोमा। ऐ यता पनि टमाटरै टमाटर, टमाटरै टमाटर, टिङ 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 टिङ। कागती, यो कागती पनि पो साह्रै फल्छ हौ साथी। मौसम चाहिँ यस्तो छ है आज। अहिले भक्का लिएर आएको छु, अब बोक्छु गएर खानु पर्यो। मुखै धोएको छैन। ए, यो त पहाडमा हुने छेपी जस्तै छ त। हो त रहेछ। हरेक रोप्नु भएको छ, हरेक रोप्नु भएको छ यहाँ दिदीहरूले चाहिँ। अरू ए पुदिना पनि छ, पुदिना। मलाई चाहिँ पुदिना मनपर्छ साह्रै, सुँघिबस्छु है साथी है। हेर्नु कि त। म चाहिँ आइसकेँ साथी, म चाहिँ आइसकेँ इटहरीबाट आएर पनि, धरान घुमेर पनि, धरानबाट यहाँ पान देउराली माइलीकोमा नि आइसकेँ, माल दिदीकोमा आइसकेँ। माल दिदीकोमा आएर पनि यहाँ मासु तार्दैछौँ, हामी चाहिँ मासु तार्दैछौँ। आज मासु खाने दिन। अनि यहाँ पनि छ। अनि त्यहाँदेखि यो चाहिँ पुलाउ पनि पकाउनु पर्ने अरे, यो मेरो काम छ, यो पनि पकाउनु पर्ने अनि खानुपर्ने हुन्छ। यहाँ चाहिँ कोही छैनन्, दिदी भेना छोरा मात्र छन्। पुलाउमा यो घिउ नै लाउनु पर्ने हुन्छ। अनि कल्पनाले यो मासु दार्नु पर्ने हुन्छ। कल्पना रोक्दछ, मासु खानु चाहिँ छोड्दैन, तर अहिले चाहिँ पुरै रात परिसकेको छ। अनि यता छोरा चाहिँ यहाँ व्यस्त पढ्दैछ। ओइ, पढ्दैछ होइन? यति पढ्छ, यति पढ्छ यहाँ। अब त्यो गेम छोड्दा लडिन्छ, मरिन्छ भाइ। त्यो रोड छोड्नु भएन होला ऊ। यसरी गेम खेल्छ ऊ चाहिँ। गेम खेलेर यसले नि पछि घर बनाउँछ होला है, अब अर्को घर। पनि गेम खेल्छ जस्तो लाग्छ मलाई। बाउ त्यता माथि बिरामी हुनुहुन्छ भेनाजु चाहिँ। हेलो भेनाजु, welcome.
Hello, hello, ल।
अलिक सन्चो हुनु भएन?
अब हुँदैछ।
अँ, हुँदै हुनुहुन्छ सन्चो, तर मोटाउनु भएको छैन भेनाजु। आएदेखि सन्चो नभएको, त्यतिकै त्यतिकै बिराम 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 हुनुभएर आराम गरेको गरे गरेको गरे गरेको गरे हुनुहुन्छ। मालदिदी चाहिँ अचार पिस्नु जानुभएको छ, अचार पिस्नु। अब योसँग त खानु पऱ्यो होइन। ल, रेडी भयो साथी हो, खानेकुरा रेडी भयो। अब हामी चाहिँ खान लागेको। यो चाहिँ चिया, रातो चिया। भेनाले आइडिया भनेको यो चाहिँ चियापत्ती लाएर राख्नुभएको भेनाजुले।
अन्तिममा मात्र खानु है, घन्टाभरि छोडेर त्यो।
कस्तो भयो नुहान? मिठो? भेना, कस्तो भयो?
मिठो छ, मिठो।
कवितालाई मिठो? ल, अब हामी यति फ्यामिलीबाट खायौँ ल। एकैचोटि टेस्टी नि। अब चाहिँ खायौँ है हामी। माइलीले चाहिँ यहाँ ट्रस लाउन लागेको छ है साथी, उसको घरमै। यसरी काम चाहिँ भइराखेको रहेछ। योहरू सबै भत्काएर यहाँबाट यसरी जोड्नु पर्दो रहेछ। अब चाहिँ यसको खतरा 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 दामी हुनेछ। यहाँ कसको फोन आउँदैछ? अनि यहाँ पछि भाइको बिहेमा ड्रुम ड्रुम पार्टी गर्नुपर्छ। कल्पना यहाँ साडी लाएर नाचेको नाचेको छ। कसको? मेरो भेनाजु यहाँ हुनुहुन्छ। भेनाजुले घर स्याहारेको स्याहारै। म त भेनाजु यस्तो खालको लाउनु आँट्नु रहेछ त, यता एउटा चुच्चो उता नि चुच्चो होइन?
यो नमिलेको भएर।
ए त्यही भएर। तर त्यस्तै पनि लाउँछन् नि अहिले होइन भेना? यहाँको मौसम पनि हुस्सी लागेको छ साथी, पानी नपर होला, यस्तै छ, यस्तै जतै पनि मौसम यस्तै खालको छ। पुरै बस्ती भइसकेको छ यो देउराली पनि। यस्तो तन्ना आयो, तन्ना आयो, फुल आयो कमला। यस्तो मलाई चाहिँ मनपर्छ, तर के गर्नु, यहाँ नि जग्गा महँगो भइसक्यो अरे। अब कल्पना हेरेको हेरे पैसा नछैन। होची हुनुको पीडा साथी हो, होची भन्दा म होची होइन, तर पनि यतिको कुर्सी चढेर चाहिँ यसरी पुलाउ पकाउनु पर्ने हुन्छ। किन भन्दाखेरि पुलाउ चलाउनु पर्छ, यसरी भुट्नुपर्छ। अनि त्यही भएर चाहिँ म चाहिँ टक्क कुर्सी पुलाउ भुट्दैछु है। होची हुनुको पीडा चाहिँ साह्रो साह्रो छ। बसन्तपुर पुग्नु लागेकै साथी हो। बसन्तपुर अलिकति मासतिर पुगेको। अब चाहिँ यहाँ चाहिँ आज अघि धरानदेखि नै पानी अलि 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 पर्दै थियो। यहाँ पुग्दा चाहिँ अलि अलि असिना आउँदैछ, मलाई खुसी लागिरहेछ। असिनै अटिहाल्यो नि, मेरो भिडियो बनामै भनेको त मुलाको साग। फाइनली म चाहिँ घर आइपुगेँ साथी हो। मैले अनि हिजो चाहिँ म 160 गएको थिएँ। अनि 160 धरानमा चाहिँ के के लिएँ त भन्दाखेरि यो एउटा किने, मेरो ब्रस राख्ने पुरानो भएको थियो र 160। अनि यो दाँत कोट्याउने सिन्का किने होइन भाइ, यो किने। यो बट्टा अस्ति राख्ने थिएन, मसँग सिन्का त थियो, तर त्यही भएर किनेको। अनि एउटा यो मन परेर यो किनेको, यो चाहिँ फलफुल राख्नुको लागि। अनि यो चाहिँ भाँडा मस्काउने। अनि उ त्यो चम्ची चाहिँ खाना पस्किने। पहिलाको मेरो चम्ची चाहिँ के भएको थियो, भाँचिरहेको थियो, अनि त्यही भएर मैले यो लिएर आएको। मेरो छोरी एक्साइटेड, मेरो भदा एक्साइटेड, आँसु आँसु, मेरो भदैनी एक्साइटेड। अनि यिनीहरूलाई चाहिँ मैले के के ल्याइदिएँ त भन्दाखेरि यस्तो बिस्कुट चक्लेट ल्याइदिएको छु साथी हो। अरू चाहिँ केही छैन ल अब। अनि यो पनि ल्याएको है नानीहरूको, यहाँ चाहिँ डटहरू, उ त्यो डटहरू पेनहरू राख्नु भनेर ल्याइदिएको। 160बाट मैले जम्मा सामान किनेको थिएँ। यति हो। त्यो त नानी पसलको सामान। म चाहिँ रुम पनि आइसकेँ साथी हो। रुम आएर चाहिँ यहाँ यताउति गरेँ, यति बस्यौँ, भाइ बहिनीहरूसँग एकछिन बस्यौँ। लुगा नै चेन्ज गरेको छुइनँ, चिसो भइरहेछ। अब चाहिँ म लुगा सुगा चेन्ज गर्छु। भिडियो चाहिँ मैले यहाँदेखि लिएर भिडियो बनाएर गइनँ, एकैचोटि धरान गएर चाहिँ भिडियो बनाएँ। अनि धरानदेखि एकैचोटि फेरि म्याङलुङ आएर चाहिँ आफ्नै कोठामा पुगेर चाहिँ तेरिया बिचरा तम्सिन्छ यहाँ। अनि चाहिँ यहीँ मेरो कोठाबाट चाहिँ भिडियो चाहिँ एन्ड गर्न लागिराखेको छु साथी हो। भिडियो चाहिँ के कस्तो भयो, मन पऱ्यो भने लाइक गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye everyone. चिसो छ है साथी, चिसो, यहाँ रात परिसक्यो, पुरै चिसो छ, पानी पर्नु आँटेको छ। अघि बसन्तपुर उता उता त पानी पो परिरहेको थियो त साथी हो, तर यहाँ आएर चाहिँ पानी चाहिँ परेको रहेनछ। अब चाहिँ पर्नु लागेको छ। अब बत्ती के हुन्छ कसो हुन्छ, आज भिडियो अपलोड गर्छु गर्दिनँ थाहा छैन।